गुड मर्निङ सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि म ह्याप्पी गुड मर्निङ भन्दै हजुरहरूको माझमा उपस्थित भएको छ र विशेष गरी म मेरो नामबाटै जानकारी गर्न चाहन्छु। मेरो नाम चाहिँ माइना गुरुङ नै हो। मेरो नेपालको घर चाहिँ गोर्खा जिल्ला मनबु गाविस वडा नम्बर 7 सचेत हो। हाल म लिसे चाहिँ जोरबाटो आन्सना तम्बाईको बिनामा काम गर्छ। म काम गर्ने कम्पनीको नाम चाहिँ पिबी टेक्नोलोजी। पिबी टेक्नोलोजीमा काम गर्दा गर्दै उफ्रेको समयहरूलाई हामी आज छुट्टीको समयहरूलाई यहाँ पढाङमा आएर हामी मिसहरू एघारका उहाँले जानेको कुराहरू हामीलाई सेयर गर्दछ, हामीले जानेको कुराहरू उहाँलाई सेयर गर्दै हामी एकअर्का सिकाउँदै अब सबैजना सिकाउने क्रममा छु र आफू सिकेर अरूलाई सिकाउने क्रममा छ। र त्यस गरी म हजुरहरूलाई के जानकारी गर्न चाहन्छु भने थोरै मैले जानेका कुराहरू, मैले बुझेका कुराहरू म यो टुथपेस्टको बारेमा हल्का टुथपेस्टको परिचयहरू गर्न चाहन्छु। यो टुथपेस्ट चाहिँ उच्च स्तरको शुद्ध गानुदरको धुलो र मेथाल हालेर 150 ग्रामको ट्युबमा तयार पारेको हुन्छ। तर हेर्दाखेरि यो टुथपेस्ट एउटा मात्रै देख्छन्, तर काम चाहिँ यसले 100वटा काम गर्छ। किनकि एलर्जी लागेकोमा पनि हल्का हामीले हातमा दलेर पानी अलिकति मिसाएर पातलो गरेर हामीले स्याट्ट शरीरमा लगायो भने त्यसमा पनि हामीलाई निको बनाउँछ। गिजाबाट रगत आएको पनि यसले ठिक गर्छ। 5 देखि 10 मिनट 15 मिनटसम्म हामीले दाँत मोल्दा मोल्दै मुखमा राखिराख्नुपर्छ। र हामीलाई यति सास गनाएर हामी साथीहरूसँग फेस टु फेस बोल्न नसक्ने कारण त्यस्तो भयो भने नि हामी यसलाई बिहान बिहान उठेर मनतातो पानीमा हामीले हालेर घोलेर खायो पियो भने हामीलाई त्यो त्यहाँबाट पनि हामी निचेक हुन सक्नेछ। त्यही भएर यो डिएक्सन कम्पनीको त्यतिखेर पनि बेस्ट कम्पनी बेस्ट प्रोडक्ट भनिँदैन। त्यही भएर यो हेर्दाखेरि एउटा मात्र कोलगेट एउटा टुथपेस्ट भने नै काम चाहिँ हजारौँ गर्दैछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सर मिस म्याडमहरू डिएक्सन कम्पनीमा आबद्ध भइसकेको मिसहरूलाई हामी एउटै छाता मुनि बसेर बुझ्नु होला, सबै डिएक्सन कम्पनीको बेस्ट प्रोडक्ट्सहरू सबैले युज गर्ने कोसिस गर्नु होला भन्दै हजुरहरूको माझबाट म उचित हुन चाहन्छु। र यसै गरी मेरो साइडमा हाम्रो मिसहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो परिचयहरू गर्न दिइरहनु भएको छ।
नमस्ते, गुड मर्निङ डिएक्सन। आज म परिचयबाटै सुरु गरौँ होइन। मेरो नाम चाहिँ विष्णु राई। आज लाइभ भिडियोमा फेरि पनि म उपस्थित भइसकेको छु। पक्कै पनि स्वीकार दिनुहुन्छ होला भन्ने एउटा आशा लिएको छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण डिएक्सन प्रेमी सर मिस म्याडमहरूलाई म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। हामी सकारात्मक सोच लिएर आज अगाडि बढिरहेको छौँ होइन। छुट्टीको समयहरूलाई हामीले यसरी एक अर्कामा बुझ्ने कोसिसहरू गरेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला भन्ने एउटा आशा लिएको छु। र डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्स नै म तपाईँहरूलाई देखाउन चाहन्छु। डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्स आरजी जेल हो होइन। आरजी जेल यसले चाहिँ हामीलाई के काम गर्छ भन्ने चाहिँ जति पनि हाम्रो शरीरहरूमा रोग लागेको छ त्यो रोगहरूलाई चाहिँ यसले निकाल्ने काम गर्छ। जति होइन अब रोगहरूलाई निकाल्ने काम गर्छ र यसले चाहिँ जति पनि हाम्रो त्यो रोगहरूलाई निकालेको ठाउँमा जेलले चाहिँ पुरापूर्ति गर्ने काम गर्छ। किनभने डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्स हो। जति हामीले डिएक्सन कम्पनीको master products RG gel use गर्दैनौँ त्यतिसम्म हामीलाई विश्वास लाग्दैन। तपाईँहरू पनि देश विदेशमा रहनु भए तापनि डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्स आरजी जेल खाएर विश्वास गर्नुहोस्, डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्सको पावर कति रहेछ भन्ने कुराहरू तपाईँहरू बोल्नु पर्दैन, डिएक्सन कम्पनीको आरजी जेल आफै बोल्न थाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू होइन डिएक्सन कम्पनीको यो त सानो क्याप्सुल देख्नु हुँदैछ होला, तर यो सानो क्याप्सुल सानो बट्टामा भए तापनि भित्र यो चाहिँ 33को 90-90को पनि पाइन्छ, अझै ठुल्ठुलो पनि पाइन्छ होइन। तर यसमा चाहिँ एकदम पावरफुल भएको छ डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट्स आरजी जेल। मैले तपाईँहरूलाई छोटकरीमा भन्न गइरहेको छु होइन, सकेसम्म बुझ्नु होला, किनभने हामी लाइभ भिडियोमा छौँ। हामीसँग अलिकति अब होइन लाइभ भिडियो गर्दाखेरि हामीले अहिले फेसबुकमा पोस्ट गर्दाखेरि पोस्ट भएन भने अलिकति नरमाइलो हुन्छ। त्यस कारणले गर्दाखेरि म छोटकरीमा भन्न गइरहेको छु। यति भन्दै म हजुरहरूको माझबाट पनि अहिले ओझल हुन चाहन्छु। मेरो साइडमा मिस हुनुहुन्छ, उहाँले पाउनुभएको अनुभवहरू सेयर गर्नुहुन्छ होला भन्ने एउटा आशा लिएको छु। Happy good morning DXN, good morning DXN.
Good morning. डिएक्सनभित्र रहनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। पहिला मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम रेणुका तामाङ हो। म सिन्धुपाल्चोक वडाको वडा नम्बर 5, हाल मलेसिया अहिले ताम्बै कोबिना बसै। मैले काम गरेको कम्पनीको नाम त्रिवी टेक्नोलोजीले हो। म त्यस कम्पनीमा काम गर्दा गर्दै बचेको समयहरूमा चाहिँ केही कुराहरू सिकाउँदै हुनुहुन्छ यहाँ मेरो मिसहरू, मैना मिस, विष्णु मिसहरूले अथवा सरहरूले, सबै सर मिसहरूले धेरै कुराहरू सिकाइरहनु भएको छ। अझै पनि उहाँहरूले धेरै कुराहरू सिकाइदिनुहुन्छ होला भनेर पूर्ण आशा लिएको छु। त्यही कारणले हजुरहरूलाई म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई जति पनि सर मिसहरू हुनुहुन्छ सबैजना डिएक्सनले निरन्तर दिएर डिएक्सन गर्नुहोस् र यस्तो विश्वास गर्नु, आफू आफूले पहिला विश्वास गर्नु अनि मात्रै अगाडि बढ्नुहोस् र अनि आफूले आफूले विश्वास गरेर मात्रै अरूलाई सिकाउन कसैले भन्न सकिन्छ र आफू आफूले विश्वास गरेन भने कसैले पनि सिकाउन सक्दैन। त्यही भएर मैले पाएको हजुरहरूलाई मैले अलिकति पाएको अनुभवहरू सेयर गर्न चाहन्छु। यो हामीसँग ठुलै प्याकेट पनि थियो, आजको लागि चाहिँ यो सानो प्याकेट लिएको छु। कारणले यो कफी चाहिँ कस्तो रहेछ भने यो कफीले चाहिँ हाम्रो छोरी मान्छेले हेर्दा चाहिँ यति सानो प्याकेट छ तर यसले धेरै काम गर्दो रहेछन्। मैले पनि यो धेरै युज गरिरहेको छु। हामी छोरी मान्छेलाई धेरै प्रब्लमहरू आइपरिरहन्छ र त्यही कारणले हामीलाई धेरै छोरी मान्छेहरूले प्रब्लमहरू पनि यसले धेरै हल गरिरहेको छ। यो अब धेरैजनाले युज पनि गरिरहेको छ र अनुभव पनि सिकाइरहने कुरा पनि होइन, यो भनेको त सबैले थाहा छ। अब त्यही भएर यो चाहिँ धेरै धेरै काम गरिरहेको छ। यो ब्ल्याक कफीले चाहिँ हेर्दा मात्रै सानो छ तर काम धेरै गरिरहेको छ यसले र धेरै खुसी पनि छौँ। अझै पनि हाम्रो मिस सरहरूले धेरै धेरै उहाँहरूले जानेको कुराहरू, उहाँहरूले सिकिरहेको कुराहरू सिकाइदिनुहुन्छ होला भनेर अझै धेरै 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 आशा लिएर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि धेरै कुराहरू सिकाइदिनुहुन्छ होला भनेर पूर्ण आशा लिँदैछु र म यति भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। Good morning DXN.
Happy good morning DXN. यस डिएक्सन कम्पनीमा रहनुहुने ग्रेट ग्रेट सर मिस अथवा म्याडमहरू सबैलाई फेरि पनि मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आज चाहिँ हामी, मेरो नाम सुनिता तामाङ, नेपालको घर चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 2 मा पर्छ। हाल मलेसियामा कार्यरत छु। यस मलेसियामा कार्यरत हुँदा हुँदै कम्पनीमा हामी काम गर्दा गर्दै यस कम्पनीबाट उब्रेको समयलाई हामी सदुपयोग गर्दै यो पार्कमा आएर ग्रेट ग्रेट मिसहरूसँग अलिकति कुराहरू सेयर गर्ने, सिक्ने, सिकाउने क्रममा हामी छौँ। त्यसै सिलसिलामा आज म हजुरहरूको सामु यो सानो लिङ्जी कफी यानि कि ब्ल्याक कफीको बारेमा तपाईँहरू सामु मैले पाएको अनुभव अथवा मैले युज गर्दा यसले देखाएको एक्टिभिटिजहरू तपाईँहरूलाई भन्न चाहन्छु। यस ब्ल्याक कफी चाहिँ हामी कम्पनीमा काम गर्दा गर्दै अलिकति निन्द्राको कमीले भनौँ अथवा थकाइले गर्दाखेरि अलिकति शरीरहरू लेजी हुने, निन्द्रा बढी लाग्ने, त्यस अवस्थामा हामीले युज गर्ने गर्दछौँ। यसले चाहिँ अलिकति हाम्रो शरीरलाई फुर्तिलो बनाउने, एक्टिभ बनाउने, निन्द्राहरू कम लाग्ने, अब बसेर काम गर्दाखेरि गाह्रो हुन्छ। त्यसैले गर्दा यो ब्ल्याक कफी युज गर्ने गर्दछौँ हामी चाहिँ। यसले धेरै राम्रो नतिजा दिइरहेछ हामीलाई, एक्टिभ बनाउने, जतिखेर पनि अलिक फुर्तिलो बनाइराख्ने, जति पनि हाम्रो शरीरहरू लेजी हुन्छ, उस्तो यो शरीरको कोषहरू अलिकति मौन अवस्थामा हुन्छ, त्यतिखेर यो लिङ्जी कफीले चाहिँ हामीलाई बिउजाउने काम गरिरहेछ। यो कफीले अत्यन्तै राम्रो काम गरिरहेछ। सबैले यस डिएक्सन कम्पनीमा हुनुहुने सबै सर्भिसहरूले प्रडक्टहरू सबै युज गरिरहेछ भन्ने मैले आशा गरिरहेको छु। यो एउटा प्याकेटले हामीले फुल प्याकेट त ल्याएको छैन, यो त सोको लागि मात्रै सानो एक प्याकेट ल्याएको हौँ। यो एक प्याकेटले यो एक बोतल पानीमा घोलेर खाने गर्दछौँ। बजारमा किन्दाखेरि धेरै महँगो पर्छ अरू अरू कफीहरू, तर यो डिएक्सनको कफी अलिकति यो एक प्याकेट गर्दा एक बोतल हुन्छ। यो एक बोतल हामीले धेरै मान्छेहरू सदस्यहरूले खान सक्छौँ। त्यही भएर एक्लैले यति धेरै त खाइसक्दैन एकैचोटि। एक प्याकेटले कतिजना मान्छेले काम गर्दो रहेछ, एक प्याकेटले कति चाहिँ काम गर्दो रहेछ भन्ने कुरा पक्कै पनि यस डिएक्सन कम्पनीमा आबद्ध हुने सर मिस म्याडमहरूलाई सबैले जानकारी भएकै कुरा हो। त्यति धेरै भनिरहनु पर्छ भन्ने मलाई त्यति धेरै भनिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। त्यही भएर सबैले डिएक्सनमा भोलि सफलता, तपाईँहरू सफलता नै हुनु छ भने तपाईँहरू भोलि आफ्नो फ्युचरमा राम्रो व्यक्तित्व बन्न चाहनुहुन्छ भने भोलि गएर जस्तो अहिले सोचेको छु भोलि पनि त्यस्तै बन्न चाहनुहुन्छ भने डटेर लाग्नुहोस्। तपाईँहरू सबै प्रोडक्टहरू युज गर्नुहोस्। यति भन्दै यस लाइभ भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त गुड मर्निङ डिएक्सन।